प्युठान नेपालको मध्यपश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत पर्ने राप्ती अञ्चलको एक पहाडी जिल्ला हो। समुद्र सतहबाट 305 मिटरदेखि 3659 मिटरसम्म पहाड, डाँडा, बेसी र टारले सुसज्जित प्युठान पशुपालनको हिसाबले निकै उर्वर मानिन्छ। झण्डै 2.25 लाख जनसङ्ख्या रहेको यस जिल्लाको कुल क्षेत्रफल 1365 वर्ग किलोमिटर रहेको छ। यस जिल्लामा खेतीयोग्य जमिन 28,171 हेक्टर छ भने चरन तथा वन क्षेत्र क्रमशः 12,899 र 72,690 हेक्टर रहेको छ। पशुपालन गरिबी निवारण तथा आय आर्जनको भरपर्दो माध्यम हो भन्नेमा दुई मत छैन। पशुपालनको महत्त्वलाई ध्यान दिई पशुपालन व्यवसायलाई व्यवसायीकरण, विविधीकरण र सम्मानित आयमूलक व्यवसायको रूपमा विकास गरी कृषकहरूको जीवनस्तरमा सुधार गर्ने उद्देश्यले प्युठान जिल्लामा विक्रम सम्वत 2021 सालमा पशु चिकित्सालयको नामबाट हालको जिल्ला पशु सेवा कार्यालयको स्थापना भएको हो।
यस जिल्ला पशु सेवा कार्यालय प्युठानको मुख्य उद्देश्य पशुपालन व्यवसायलाई व्यवसायीकरण, विविधीकरण गरी किसानहरूको आय आर्जन वृद्धि गरी उनीहरूको पेसालाई सम्मानित बनाउने रहेको छ। यसै सिलसिलामा जिल्ला पशु सेवा कार्यालय प्युठानले चारवटा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ, जस अन्तर्गत सामुदायिक पशु विकास आयोजना, कबुलियती वन तथा पशु विकास कार्यक्रम, पशु सेवा प्रसार कार्यक्रम, पशु सेवा नियमन कार्यक्रम रहेका छन्।
नेपाल सरकार कृषि तथा सहकारी मन्त्रालय पशु सेवा विभाग अन्तर्गत रहेको यस जिल्ला पशु सेवा कार्यालय अन्तर्गत पशु सेवा केन्द्र, उपकेन्द्रहरू रहेका छन् भने जिल्लाका विभिन्न सङ्घ संस्थासँग समन्वय गरी पशु विकासका विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
यस जिल्ला पशु सेवा कार्यालयले कृषकहरूको क्षमता अभिवृद्धिको लागि स्थलगत तालिम, पशु सेवा केन्द्र उपकेन्द्रहरू मार्फत स्थलगत तालिम, जिल्लामा सम्बन्धित कृषकहरूको लागि जिल्ला स्तरीय तालिम जस्तो बाख्राको लागि बाख्रा पालन कार्यक्रमका तालिमहरू र उत्कृष्ट किसानहरूलाई क्षेत्रीय स्तर तथा राष्ट्रिय स्तरमा तालिमका कार्यक्रमहरू राखेका छौँ। पशु आहाराको कमीले गर्दा हाम्रा पशुहरूको उत्पादन कम हुने गर्दा जिल्ला पशु सेवा कार्यालयले पशु आहाराका थुप्रै कामहरू सञ्चालन गरेको छ।
अहिले हाम्रो सेवा केन्द्रले महिला आय आर्जन 3टा, घाँस समिति 1 र यो बाख्रा स्रोत केन्द्र गरेर हाम्रो चाहिँ 3टा महिला आय आर्जन, एउटा बाख्रा पालन स्रोत केन्द्र र एउटा घाँस विकास समिति गरेर 4वटा चाहिँ 5वटा चाहिँ समिति छ सर। यो समिति 5वटामा 250 जना सदस्यहरू छन्।
जहाँसम्म समूह नहुँदासम्म हामीले अब कसरी बोल्ने हो, समूहमा कसरी कुरा गर्ने हो, यो समूह बिना केही पनि थिएन पहिला सुरुमा। जब हाम्रो समूह जम्मा भयो त्यति बेला हामी सबै एउटा बिना केही पनि गर्न नसकिने रहेछ। धेरैजना जम्मा भएपछि धेरै राम्रो।
पहिले अब केही बुझ्नु भएको थिएन दिदीहरूले, अब कस्तो के हो भनेर। अब हामीले कोहीलाई जबरजस्ती पनि ल्यायौँ समूहमा बस्नुपर्छ भनेर, र कोहीले बुझेर पनि आउनुभयो, कोही नबुझेर पनि आउनुभयो। अहिले सबैले बुझ्नु भएको छ र उहाँहरूलाई धेरै प्रोत्साहित भएको छ यो समूह।
हाम्रो यो समूह खोलिसकेपछि पहिलाको समूहभन्दा पूर्वको अवस्था र अहिलेको अवस्थामा धेरै भिन्नता पाएका छौँ हामी। अर्को कुरो, जुन समूहभन्दा अगाडि हाम्रा भैँसीहरूलाई चाहिँ रेखदेख, औषधि उपचारहरूको कमी थियो अनि चाहिँ मृत्यु सङ्ख्या चाहिँ एकदम वृद्धि थियो। जसै हामी चाहिँ समूहमा चाहिँ गठन भइसकेपछि हाम्रा वस्तुहरूको मृत्यु दर एकदम कमभन्दा कम भइरहेको छ र चाहिँ भैँसी पालनमा पनि हाम्रो चाहिँ धेरै तरिकाबाट चाहिँ फरक आइरहेको छ।
जिल्ला पशु सेवा कार्यालय प्युठानबाट सञ्चालन भएका विभिन्न कार्यक्रममध्ये बाख्रा पालन कार्यक्रम निकै सफल कार्यक्रममा परिचित भएको छ। कम लगानीमा गरिबी निवारण र आय आर्जनको बलियो आधार मानिएको बाख्रा पालनले जिल्लाको 22 भन्दा बढी गाउँ विकास समितिमा राम्रो प्रभाव जमाएको छ भने अन्य गाउँ विकास समितिहरूमा पनि बाख्रा पालन बढ्दो स्थितिमा रहेको छ।
जिल्लाबाट सञ्चालित बाख्रा पैँचो कार्यक्रम एवं घाँस विकास कार्यक्रमबाट बाख्रा पालनमा अत्यधिक वृद्धि भएको हो। हाल बाख्रा पालनमा समूहगत रूपमा कृषकहरू संलग्न भई राम्रै उपलब्धि हात पारिरहेका छन्।
बाख्रा पालन ज्यादै राम्रो लागेको छ। बाख्राबाट धेरै फाइदा आएको छ, धेरै आम्दानी निकालेको छु।
अब पशु सेवा कार्यालयले हामीलाई बाख्रा पालनको लागि औषधिहरू सहयोग गरेछ। घाँसपात पनि अब त्यो बाख्रा पैँचो कार्यक्रम गर्न लागेदेखि अब नेपियर घाँस बारीमा सबैको बारीमा टन्नै छ।
हामीलाई बाख्रा सर जिल्ला पशु सेवा कार्यालयबाट कति 30वटा बाख्रा दिएको थियो। त्यसमा हामीले दुईवटा, हाम्रो समूह 5वटा हो, 5वटा समूहमा मध्येबाट यो दुई दुईजना छानेर मूल समिति गठन भएको हो। त्यसमा दुई दुईजनालाई 3-3वटा बाख्रा दिएको छ। हामीले जस्तो अर्को एक साल पालेपछि त बाख्रा ब्याउँछ, त्यसपछि अरू नपुगेका सदस्यलाई हामीले बाख्रा बाँडेर अनि पुर्याउने गरेका छ।
60-70 हजार जति बाख्राबाट फाइदा ल्याइयो होला। भैँसीबाट पनि अब वर्षको त्यही हुँदो 50-60 हजार।
जिल्ला पशुसेवा कार्यालय प्युठानबाट सञ्चालित भैँसी पालन कार्यक्रमले पनि जिल्लामा निकै प्रभाव जमाएको छ। जिल्ला पशुसेवा कार्यालयबाट सञ्चालित घाँस विकास एवं पशु आहारा विकास कार्यक्रमका साथै धमाधम खोल्न थालेका डेरी सहकारीको कारण पनि भैँसी पालनमा वृद्धि भएको हो।
हामीलाई त्यति जानकारी नहुँदासम्म हामीले त लोकल भैँसी पाल्ने ओर्ने गर्थ्यौँ। अनि पछि अफिसबाट राँगो अब राम्रो उन्नत जातको राँगो दिनुभयो। अनि लोकल भैँसीलाई मुर्रा राँगो लगाइदिएपछि अहिले त्यही भैँसीको छोरी हो यो, यही महिनामा ब्याउने छ। म धेरै खुसी छु यो उन्नत पशुको वृद्धिबाट।
यस कार्यालयबाट प्रदान गरिने भैँसी बीमा शुल्क, औषधि उपचार कोष तथा ढुवानी खर्चको कारण पनि कृषकहरू भैँसी पालनमा उत्साहित भएका छन्।
पहिला त यो कार्यक्रमै के हो भन्ने कुरा हामीलाई थाहा थिएन। जब माथिबाट बिमा गर्नुपर्छ भन्ने कुरो आयो अनि बिमा भन्ने नै के हो भन्ने हामीलाई थाहा थिएन। अनि सरहरूले हामीलाई त्यसको बारेमा चेतना दिनुभयो। त्यसकारण बिमा गर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई पनि चेतना जाग्यो अनि हामी पनि गऱ्यौँ। अरू सदस्यलाई पनि गराएर हामीले अहिले 29-30वटा भैँसी जति बिमा गरेका छौँ।
पहिलाभन्दा आज उपचार भएको छ। पहिला केही लापरवाही हुन्थ्यो, के भएछ र भन्ने खासै थाहा हुन्थेन। अहिले राम्रोसँग हेरफेर गर्नाले केही धेरै राम्रो भएछ पहिलाभन्दा भैँसीहरूको।
पशुपालनमा घाँसको स्थान महत्त्वपूर्ण मानिन्छ। दानाको खर्च घटाउने, दुध बढाउने र पशुलाई हृष्टपुष्ट बनाउने एउटा बलियो आधार हरियो घाँसपात नै हो। कृषकलाई घाँसपात खोज्न टाढा जानु नपरोस्, सजिलै घाँस काटेर खुवाउन सकियोस् भन्ने हेतुले सार्वजनिक तथा निजी जग्गामा घाँस खेती गर्न कृषकहरूलाई प्रोत्साहित गरिएको छ।
दुःख थियो सर, अब टाढा टाढा गएर घाँस ल्याउनु पर्थ्यो, त्यति पशुहरू त्यति सबलन नथिए। अब अहिले किमु लगाइएको छ, अब इपी लिपी लगाइएको छ, निपियर लगाइएको छ। त्यो गर्दाखेरि हामीलाई पनि सजिलो छ, पशुबाट पनि धेरै आम्दानी फाइदा ल्याउन सकिएको छ सर।
घाँस खेती गर्दा धेरै फाइदा गर्छ सर हामीलाई। यताउति घाँस काट्न हिँड्न परेन, डोको बोकेर हिँड्न परेन। घाँस लगायो अनि एक हप्ता 15 दिनपछि अनि काट्यो अनि भैँसीलाई त्यसलाई अर्को थरी अर्को थरी सुको घाँसमा मिसाएर राखिदियो अनि सजिलो भएको छ।
आफ्नो काल्लाहरूमा पनि घाँस रोपेका छौँ र उन्नत जातको घाँसहरू खुवाएर बाख्रा पालेका छौँ।
स्टाइलो, नेपियर मठ, झुसे नेपियर अनि अहिले नयाँ मलाटो छुट्टा छुट्टै गरेर त्यति 20 रोपनी जतिमा लगाइएको छ।
गरिब तथा पिछडिएका वर्ग र महिलाहरूको आयस्रोत बढाउन जिल्लाबाट सञ्चालित विशेष पशुपालन प्याकेज कार्यक्रमहरू सिपमूलक तालिम, पशुपालन व्यवसायीकरण, स्रोत व्यवस्थापन, उन्नत घाँस खेती, पशुको नस्ल सुधार एवं सेवा टेवा प्रदान गरी दुध, फूल, मासु र ऊन उत्पादनमा उत्प्रेरणा जगाउने कार्यक्रमहरूले जिल्लालाई निकै समृद्ध बनाउँदै लगेको छ।
प्युठान जिल्लामा पशु सेवा कार्यालयबाट सञ्चालित विभिन्न कार्यक्रमहरू हामीले अनुगमन गर्दाखेरिको क्रममा साह्रै प्रभावकारी रूपमा सञ्चालन भएको पाएका छौँ र 4-5 ठाउँमा चाहिँ हामी संयुक्त अनुगमन टोली पनि गयौँ। त्यसको नेतृत्व मैले नै गरेको थिएँ। त्यसरी जाँदाखेरि चाहिँ अहिले प्रभावकारी रूपमा सञ्चालन भएको हामीले पायौँ।
विद्यालयहरूमा पनि जुन घाँस खेती लगाउनुपर्छ भन्ने खालको धारणा ल्यायो, त्यो मलाई ज्यादै राम्रो लागेको छ। किनभने यिनी विद्यार्थी भनेका भविष्यका हाम्रा सन्तति हुन्। यिनी गएर भविष्यमा हाम्रा कृषिमा आधारित यिनै विद्यार्थी हुने हुनाले पनि यिनीहरूलाई यो विद्यालयमा घाँस खेती गराउनु अत्यन्त जरुरी मैले मानेको छु र यो चाहिँ सान्दर्भिक पनि मानेको छु।
परिवर्तित समयमा अझ बढी परिष्कृत र परिमार्जित हुँदै कृषक सेवामा समर्पित यस जिल्ला पशु सेवा कार्यालयलाई सबैको सहयोग र हौसला पाइरहेमा पशुपालनको क्षेत्रमा प्युठान जिल्लालाई नमुना जिल्ला बनाउन सकिन्छ भन्नेमा पूर्ण विश्वास छ।